बोर देखियो नि।
साह्रै बोर भयो बाटो हिँडाइ।
हो ल, यहाँ चाहिँ घोडा पनि चढ्न पाइन्छ।
यहाँ आइसकेपछि साह्रै रमाइलो रहेछ।
के भयो यात्रा, के भयो, कहाँबाट आउनुभयो हजुर?
हामी स्याङ्जाबाट आएको, स्याङ्जा हुँदै यहाँ ढोरपाटन हुँदै यहाँ जिल्लाको सबै स्थल रमाइलो आयो। यहाँ आइसकेपछि ठिक छ।
होइन, अलिक धुलो बढी किन हुनुभयो भन्ने कुरा हो।
बाटो यस्तै छ।
चप्पल, जुत्ता चप्पल पनि यस्तो छ होइन। ल, यहाँ चाहिँ अब घोडा चढ्न पनि पाइन्छ, यहाँ गाडीहरू पनि चढ्न पाइन्छ। मोटरसाइकलमा तपाईँ चाहिँ नि अब हामी यहाँबाट पुरै यो आँखाले देखिए जति घुम्न पनि पाइन्छ। अब यहाँ धेरै गाईबस्तुहरू छन्। पारी चाहिँ म्युजियम छ यो पारी। यो चाहिँ अब मैदान, टिकटक बनाउनेहरू पनि भिडभाड छ यहाँ, टिकटक पनि चलिरहेको छ। र यहाँ अधिकांश सबै बाहिरबाट आउनु भएको छ। यो चाहिँ बाहिरबाट आउने उहरू। र माथि तपाईँहरू देख्न सक्नुहुन्छ घरहरू। यो साइडबाट अलिक परबाट बगेको चाहिँ पुथर पनि छ। अनि हेलो, हाई हाई, त्यो छ। र हामी चाहिँ अहिले हामी कति किलोमिटर, हामी आज 9932 घटाउँदाखेरि हामी झन्डै 150 किलोमिटर, 163 जति किलोमिटर, 167 किलोमिटरमा चाहिँ हामी यहाँ आइपुगेका छौँ। वालिङबाट ढोरपाटनसम्मको यात्रा 167 किलोमिटर। र यो यात्रा एकदम ढोरपाटन 167 किलोमिटर पार गरेर मोटरसाइकलको यात्रा कहीँ कच्ची, कहीँ पक्की, कहीँ लामे, कहीँ झरेर हिँडेर हामी आइपुगेका छौँ। र यो एकदमै ठुलो ठुलो पाटन भन्ने बित्तिकै थाहा भइहाल्छ। अब यो ठुलो फाँट हो र यो फाँट चाहिँ पानीहरू मैदान, यसलाई त्यसरी भन्न सकिन्छ। र यो धेरै भएको छैन, यो चाहिँ यहाँ विभिन्न किसिमका जनावरहरू पाइन्छ। र आज यो मौसमले साथ दिएको छैन हामीलाई धेरै कुरा हेर्नलाई। अब यहाँ घुम्नलाई धेरै राम्रो राम्रो ठाउँहरू छन्, तर अब के छ भने अब यो अलिक बसमा।